शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य पदम बहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, मेरो गृह जिल्ला तनहुँको बन्दीपुर गाउँपालिकाका एकजना वडाध्यक्षज्यूले वडा सचिवज्यूलाई मरणासन्न हुने गरी कुटपिट गर्नुभएको कुरा सार्वजनिक भएको छ। कानुनअनुसार नभएको कामलाई गर्दिन भनेर इन्कार गर्दा मरणासन्न हुने गरी पिट्ने यस्तो अमर्यादित, यस्तो गैर कानुनी कामको म निन्दा गर्न चाहन्छु र यस्ता गतिविधिहरूले जनप्रतिनिधिहरूको शिर निहुर्याएको छ। तसर्थ नेपाल सरकारले र सबै राजनीतिक दलहरूले कुनै पनि राजनीतिक आग्रह नराखिकन यस्ता खालका गलत तत्त्वहरूलाई राजनीतिक संरक्षण नदिनको लागि पनि म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनरूपा शर्मा।
अध्यक्ष महोदय, आज दिन प्रतिदिन विभिन्न प्रकारका घटना घटेका छन्। आम जनता र राष्ट्रिय सेवक कर्मचारी त्रसित बनेका छन्। सम्माननीय अध्यक्ष महोदय, सुशासनप्रति यो सरकार पूर्ण रूपमा वफादार बनेको छ भन्दा सुनिन्थ्यो। यसै सभामा पनि आज जनप्रतिनिधि, राष्ट्रिय सेवक, कर्मचारी, वडा सचिवमाथि कार्यकक्षमै घाँटी निचरी मुक्का प्रहार गरिएको छ। के यही हो सुशासन? बिल पास नगरेको भन्दै गण्डकी प्रदेश बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषाललाई ज्यान मार्ने धम्कीसहित दिएका छन्। कर्मचारी नवीन भूषालको स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, उक्त घटनाप्रति यो सरकार गृहमन्त्री कहाँ छ? सम्माननीय अध्यक्ष मार्फत उहाँको खोजीको माग गर्दछु। अध्यक्ष मार्फत ध्यान आकर्षणसहित यस तनहुँको बन्दीपुर गाउँपालिकाभित्र कार्यरत कर्मचारीहरूको शान्ति सुरक्षाको प्रत्याभूति गराउन माग गर्दछु र दोषी जनप्रतिनिधिलाई कारवाही।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, मैले पनि अगाडि बोल्ने मान्यज्यूको जस्तै दोहोऱ्याउन खोजेको छु। अहिलेको यो जल्दो बल्दो समाचार बन्यो। भारतको यो उडिसा राज्यमा Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा आइतबार राति बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेपछि उक्त क्याम्पसमा अध्ययनरत नेपाली विद्यार्थीहरू आन्दोलित भएका थिए र छन्। भारतीय सञ्चार माध्यमले मृतकको शव शङ्कास्पद अवस्थामा फेला परेको जानकारी दिएपछि उनीहरूले मृतकको न्यायको माग गर्दै क्याम्पस अगाडि प्रदर्शन गरेका थिए। हाम्रा नेपालीहरू, नेपाली छोरीहरूमा किन यस्तो घटनाहरू देशमा विदेशमा पनि भइरहन्छ? यस्तो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न म
मान्य सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्षज्यू, बैतडीको सिगास गाउँपालिकाको घटनाबारे भन्न चाहन्छु। प्रकाश दमाईको आमाको शव जातीय विभेदको शिकार भयो। जिउँदो मान्छे त पीडित थिए नै, मरेपछि पनि विभेद जारी रह्यो। यो निन्दनीय र लज्जास्पद छ। चिहानमा समेत उहाँको हक सुरक्षित भएन, अन्त जानु पर्यो। यो कस्तो मानव समाज हो? घटनाको छानबिन र स्थानीय सरकारको भूमिका बारेमा पनि छलफल होस् भन्ने म सरकारसँग माग गर्न चाहन्छु। र ओडिसाको केआइटी युनिभर्सिटीमा सहपाठी विद्यार्थीको ह्यारसमेन्टबाट आजित भई प्राण त्याग गर्न बाध्य भएकी छात्राको पक्षमा न्यायका लागि बोल्ने नेपाली विद्यार्थीहरूलाई अपमानित गरेर निकाल्ने कामको घोर निन्दा गर्दछु र सरकारसँग माग गर्दछु कि उहाँ सरकारले तुरन्त भारत सरकारसँग प्रश्न गरोस् कि भारतका युनिभर्सिटीहरू नेपाली विद्यार्थीका लागि असुरक्षित भएकै हुन् त? सरकारले तुरन्त एक्सन ल्याओस् र अध्यक्षज्यूले रुलिङमा निर्देशन दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, आज नेपालका विभिन्न जिल्लाहरूमा बालिका र किशोरीहरूको बलात्कारपछि हत्याका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा वृद्धि हुँदै गइरहेका छन्। यसै अवस्थामा भर्खरै मात्र भारतको ओडिसा राज्यको KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको हत्याको खबरले सिङ्गो नेपाली महिलाहरू त्रसित भएका छन् भने सिङ्गो राष्ट्रमाथि नै धावा लागेको छ। यसबारेमा नेपाल सरकारले शीघ्र भारत सरकारसँग कूटनीतिक वार्ताको पहल अगाडि बढाउन र अल्पत्र विद्यार्थीहरूको छिटोभन्दा छिटो उद्धारका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्मान्य अध्यक्ष महोदय, काठमाडौँ उपत्यका भन्नु मात्रै छ, के अरे बत्ती मुनिको अँध्यारो जस्तै छ। काठमाडौँका सडकहरू सबै खाल्टै खाल्टा छन्। एउटा कार्यालयले पिच गर्छ, अर्को एउटा कार्यालयले पिच गर्छ, ढलान गर्छ, अर्को कार्यालयले खन्छ। कसैले बत्तीको लाइन जोड्न खन्छ भने कसैले ढल, कसैले पानीको पाइप जोड्नलाई खनेर ध्वस्त बनाएको छ, खाल्टै खाल्टा छन्। त्यसको उदाहरण अस्ति मात्रै यो मेलम्ची खानेपानीको पाइप फुट्दाखेरि अनामनगर जलमग्न हुन गयो। यसको बारेमा सरकारले सबै चाहिँ यो निर्माण गर्ने चाहिँ नि अफिसहरूको चाहिँ नि समन्वय गरेर एकैपटक सल्लाह गरेर गर्दाखेरि राम्रो हुन्थ्यो भनेर म सरकारलाई यो सुझाव दिन चाहन्छु। त्यस्तै गरी बागमती नदी जस्तो महान नदीको अवस्था एकदमै दुर्गन्धित भएको छ। मैले अस्ति पनि कुरा उठाइसकेँ। अब शिवरात्रि आउँदैछ, धेरै पाहुनाहरू आउँछन्, बागमतीको सफाइ गर्न पनि म
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
अध्यक्ष महोदय, भारत उडिसाको KIIT कलेजका छात्र अडिबिक श्रीवास्तवले दिएको पटक पटकको मानसिक यातना र कलेज प्रशासनको बेवास्ताका कारण कलेज छात्रा नेपाली चेली प्रकृति लम्सालको आत्महत्या गराउन बाध्य पार्ने श्रीवास्तव र कलेज प्रशासनलाई कडा कारवाही गरियोस्। यसबारे नेपाल सरकारको उदाहरणाको माग गर्दछु। सिराहा नराजपुर गापा 1 की किशोरी 17 वर्षीय रिकु कुमारी दासलाई माघ 27 गते राति 3 जनाले सामूहिक बलात्कार पछि रहस्यमय मृत्यु भयो। सत्यतथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु। अछाम जिल्लामा लक्ष्मी पूजामा पुजारीले र बैतडी जिल्लामा दलित भनेर माना दमाईको शव नछोएर 2 दिनसम्म घरमै लास रहेको यो मर्माहित बनायो। स्थानीय सरकार समेतले छुवाछुत गर्यो। यस घटनालाई छानबिन गरी कडाभन्दा कडा कारबाही गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्षज्यू, भारतको ओडिसा कलिङ्गा इन्स्टिट्युट अफ छात्रावासमा बुटबलकी छात्रा प्रकृति लम्साल फाल्गुन 3 गते मृत्युको घटनाले स्तम्भ बनाएको छ। आफूमाथि एकजना व्यक्तिले दुर्व्यवहार गर्न खोजेको र कलेजबाट पटक पटक सहयोग माग्दा पनि चाहिँ व्यवस्था गरेको र उनको मृत्यु चाहिँ शङ्कास्पद भन्ने कुरा छ र नेपाली विद्यार्थीमाथि भएको त्यहाँको दुर्व्यवहार प्रति घोर भर्सना गर्दै मृत चाहिँ प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घटनाको यथार्थ विवरण सार्वजनिक गर्नको लागि सरकारले तदारुकता पहल लियोस् भन्ने चाहिँ सम्माननीय अध्यक्षज्यूसँग अनुरोध गर्दछु। साथै अहिले तनहुँ, त्यसै गरी धनुषा र रूपन्देहीमा स्थानीय तहमा सत्तारूढ दल काङ्ग्रेस र एमालेबाट निर्वाचित जनप्रतिनिधिले यस्ता कर्मचारी।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, सन्दर्भ भारत स्थित मेडिसियाको भुवनेश्वर स्थित Kalinga Institute of KIT Institute टेक्नोलोजीमा बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालको शङ्कास्पद घटना आत्महत्या गरेको भनी आएको समाचारप्रति दुःख व्यक्त भावविह्वल छु।
सत्य तथ्य छानबिन गर्न सरकारको कूटनीति पहल गर्न माग गर्दै नेपाली विद्यार्थीहरूले सो घटना छानबिनको लागि 1200 आवाज उठाउँदा विद्यार्थीहरूलाई निष्कासन गरेको प्रति आपत्ति जनाउँदै यस घटनामा संलग्न भएकालाई तत्काल कडा कारवाही गर्न माग गर्दै नेपाली विद्यार्थीहरूको भविष्य र सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले कूटनीतिक पहल कदमी गर्न ध्यान आकर्षण, परराष्ट्र मन्त्रीको छिटो पहल होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। दैलेखको निर्वाचन क्षेत्र।
यसको विषयमा मन्त्रीले मन्त्रीको जवाफमा हामी पछि भन्ला अहिले।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।